आमा यस्तो आदर्शवादी शब्द हो जसको उच्चारण गर्दा पनि हाम्रो हृदय पग्लिन्छ। आमा जसलाई परिवारको मियो भन्न सकिन्छ, समग्र परिवार आमाकै सेरोफेरोमा घुम्ने गर्दछ। एक आमा मात्र हुन् जसले आफ्ना सन्तानलाई निस्वार्थ प्रेम दिइरहेकी हुन्छिन्, बिना कुनै लोभ र लालच। आमाप्रति परिवारको जति प्रेम हुन्छ उति नै अपेक्षा पनि। कुनै कुरामा खुसी भइयो भने त्यो आमालाई नै सुनाउन मन लाग्छ। कुनै पुरस्कार पाइयो भने त्यो खुसी आमालाई नै बाँड्न मन लाग्छ। कुनै कुराले दुखी गरायो भने त्यो दुःख पनि आमालाई नै पोख्न मन लाग्छ। कुनै कुरामा चित्त बुझेन भने त्यो कुरा आमालाई नै घुर्काउन मन लाग्छ। आमाको प्रसङ्ग यस्तो छ कि जति व्याख्या गरे पनि अपुगै हुने। धरती भई एकचोटि सहेर हेर अरूले कुल्चेको, आगो भई एकचोटि बलेर हेर अरूले तापेको। वास्तवमा यो भनाइ निकै मार्मिक छ। आमा वास्तवमा धरती हुन् जोसँग आफ्ना शाखा सन्तानको पीडा, दुःख, खुसी, गुनासो सबै कुरा ग्रहण गर्ने क्षमता हुन्छ। परिवारको न्यायको लागि आमाले आफैलाई जलाउन सक्छिन्। परिवारको खुसीका लागि आमाले आफैलाई पगाल्न सक्छिन्। आमा एक बिम्ब पनि हुन् परिवारको सुखको। समग्र परिवार आमाकै फेरो समातेर रमाइरहेका हुन्छन्, हाँसिरहेका हुन्छन्। आमा बिनाको कुनै घर नहोस्, कुनै आमा बेघर नहुन्। आमाको महत्त्व जीवनमा यति छ, त्यसैले आफ्ना आमाहरूलाई सबैले सम्मान, माया, ममता दिने गरौँ। आमा जो कसैको छोरी हुन सक्छिन्, कसैकी श्रीमती हुन सक्छिन्, कसैकी बुहारी, भाउजू, यी सबै भूमिकालाई उत्तिकै कुशलतापूर्वक निर्वाह गरिरहेकी हुन्छिन् एउटा आमाले। अक्सर हाम्रो पारिवारिक संरचना अनुसार घर परिवार धान्ने जिम्मा आमाको नै हुन्छ। हुन त आधुनिक समाजमा लैङ्गिक समानताको कुराले पनि महत्त्व पाएको छ। पति पत्नीको भूमिका, महत्त्व र स्थान सराबरी हुने तर्क छ। परिवारलाई एउटा सूत्रमा बाँधेर राख्ने ताकत परिवारका अरू सदस्यसँग हुँदैन, किनभने आमा भनेकी आस्था हुन्, आदर्श हुन्, विश्वास हुन्। त्यसैले आमालाई सम्मान गरौँ।